अरूलाई हट सिटमा बसेर पसिना छुटाउँथे, आज उनी आफै एउटा 30 अर्बको प्रश्नको कटघरामा छन्।
एमालेको कार्यकालमा भएका पाँचवटा युगान्तकारी परिवर्तन जुन एमाले जग बसाल्यो अथवा बसेको जगमा इँटा थप्यो अथवा अगाडि बढ्यो भने धेर पर्दैन सर मलाई। पाँचवटा मात्रै भन्नुहोस् त, बुँदामा व्याख्या नगरी। एउटा रानी पोखरी र धरहरा बनेकोलाई अब एमालेको पालामा तपाईँहरू अभ्यास अनुभवका कुरा, इथिक्सका कुरा गरिराख्नुहुन्छ, कसरी सुहाउँछ भनेको यो?
कसको नेतृत्वमा बन्यो?
पत्रकारबाट मन्त्री बनेका जगदीश खरेल र नेपालको इतिहासकै रहस्यमय टेलिकम घोटालाको नालीबेली आजको भिडियोमा। तपाईलाई याद छ, एउटा यस्तो पत्रकार थियो जसको अगाडि बस्दा ठूला ठूला नेताको पसिना छुट्थ्यो, जसले हट सिटमा राखेर भ्रष्टाचार र नैतिकताको पाठ सिकाउँथ्यो। तर अब त्यही पत्रकार आफै शक्तिशाली मन्त्री बन्यो, तब नेपालको इतिहासकै सबैभन्दा ठूलो टेलिकम काण्ड भयो। के यो संयोग मात्र हो कि सेटिङ? असोज 6, 2082, नेपालले नयाँ सञ्चार मन्त्री पायो, जगदीश खरेल। एउटा यस्तो मान्छे जसमाथि जनताको ठूलो भरोसा थियो। प्रधानमन्त्री सुशीला कार्कीले सरकारमा उनी हिरो बनेर छिरेका थिए। तर उनी मन्त्री भएको ठिक्क 14 दिन अघि एउटा यस्तो खेल सुरु भइसकेको थियो जसले नेपाल सरकारको 30 अर्ब रुपैयाँ स्वाहा बनाउँदै थियो। कथा सुरु हुन्छ 2080 सालबाट। 30 अर्ब रुपैयाँ राजस्व नतिरेपछि स्मार्ट टेलिकमको लाइसेन्स सरकारले खारेज गर्छ। कानुनले भन्छ, लाइसेन्स खारेज भएपछि त्यो कम्पनीको टावरदेखि तारसम्म सबै सम्पत्ति सरकारको हुनुपर्दछ। तर त्यहाँ एउटा जादु भयो। मन्त्री खरेल कुर्सीमा बसेको केही दिनमै ब्याङ्कले सरकारी स्वामित्वमा आउनुपर्ने त्यो सम्पत्ति लिलामीको सूचना निकाल्यो। 30 अर्ब असुल गर्नुपर्ने ठाउँमा सरकारी सम्पत्तिलाई निजी ब्याङ्क मार्फत बेच्न दिइयो। मन्त्रालय र दूरसञ्चार प्राधिकरण मूक दर्शक बनेर बसिरहे। अब आउँछ ट्विस्ट। मङ्सिर 22, 2082, मन्त्री खरेल एनसेलको अफिस पुग्छन्। एनसेलका मालिक सतीशलाल आचार्यले उनलाई भव्य स्वागत गर्छन्। मन्त्रीज्यूले त्यहाँ भन्नुहुन्छ, एनसेललाई सरकारको पूर्ण साथ छ। अचम्मको कुरा के छ भने सरकारी प्रतिवेदन भन्छ, स्मार्ट टेलिकम डुबाउने र एनसेल चलाउने मान्छे सतीशलाल आचार्य नै हुन्। एकातिर सरकारको 30 अर्ब नतिरेर कम्पनी डुब्यो, अर्कोतिर त्यही मान्छेको अर्को कम्पनीलाई सरकारी समर्थनको प्रतिज्ञा दिने। के यो क्रोनी क्यापिटलिजमको नमुना हो र? अन्त्य त्यही भयो जुन सेटिङ गरिएको थियो। एनसेलले स्मार्ट टेलिकमको अर्बौंको सम्पत्ति मात्र 4 अर्ब 60 करोडमा किन्यो। जुन पैसा सरकारको ढुकुटीमा जानुपर्ने थियो, त्यो ब्याङ्कको ऋण तिर्नमा प्रयोग गरियो। सरकारले के पायो? एउटा ठूलो शून्य। वैशाख 24, 2083मा मन्त्री खरेलले स्विजरल्यान्डबाट फेसबुकमा लेखे, मैले केही गलत गरेको छैन, म डराउँदिन। तर प्रश्न उनको डरको होइन, उनको जिम्मेवारीको हो। सरकारी सम्पत्ति लिलाम हुँदा मन्त्रालय किन मौन बस्यो? एनसेलसँगको त्यो रहस्यमय भ्रमणको उद्देश्य के थियो? के एउटा वाचडग पत्रकार मन्त्री बनेपछि ल्यापडग बनेकै हो त? यो फाइल अख्तियारको टेबलमा छ। जगदीश खरेल दोषी हुन् कि निर्दोष, त्यो अनुसन्धानले भन्ला। तर एउटा कुरा पक्का छ, यदि आज कुनै पत्रकारले उनलाई त्यही हट सिटमा राखेर यी प्रश्न सोध्यो भने सायद उनीसँग चित्त बुझ्दो जवाफ हुने छैन। तपाईलाई के लाग्छ, 30 अर्बको यो खेलमा मन्त्रीको हात छ कि छैन? कमेन्टमा आफ्नो विचार लेख्नुहोस् र यस्तै खोजमूलक भिडियोका लागि हामीलाई सब्स्क्राइब गर्न नबिर्सनुहोला।